राष्ट्रघातीहरूलाई हामी सडकमा ल्याएर आज यो फोर्स यति छ, बिस्तारै अगाडि बढ्दै जाँदाखेरि हामी लाखौँ युवा र विद्यार्थी सडकमा आएर शेरबहादुर देउवाको अरू अन्य साथीहरूले भन्नुहुन्छ भलिबल खेल्ने, तर हामी भन्छौँ क्रिकेट खेल्ने अवस्था हुनसक्छ उनको टाउकोको। त्यसकारण साथीहरू हामी भन्दैछौँ र युवा साथीहरू, विद्यार्थी साथीहरू, अघि मात्रै हामीले आन्दोलन गऱ्यौँ, प्रहरीको लाठीचार्ज र अश्रु ग्यासबाट हाम्रा युवा सङ्गठन नेपालका केन्द्रीय महासचिव कमरेड विदुषी, केन्द्रीय सदस्य कमरेडहरू लगायत 4 जना साथीहरू अहिले अस्पतालमा हुनुहुन्छ। सर्वप्रथम उहाँहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यसै गरी थुप्रो साथीहरू घाइते हुनुहुन्छ र हाम्रो भनाइ के छ भने युवा साथीहरू र जनसमुदायहरू र पत्रकार साथीहरू, यो राष्ट्रिय स्वाधीनताको आन्दोलन अगाडि बढ्दै जाँदा अब हुनेछ र राष्ट्रघात गर्ने दलालहरूलाई हामीले सडकमा ल्याएर फाँसीको सजाय युवा सङ्गठन नेपाल र विद्यार्थीहरूले दिनुपर्ने अवस्था आउन सक्दछ। त्यसकारण हामी एक ढिक्का भएर प्रहरी साथीहरू, तपाईँ मनमा आफ्नो मुटुमा हात राखेर भन्नुहोस् के यो एमसिसी सम्झौता राष्ट्रघाती छ या छैन? तपाईँहरूलाई पक्कै पनि थाहा छ, तपाईँको मनले यो राष्ट्रघाती छ भन्ने हुँदाहुँदै तर दलालहरूको आदेशलाई मानेर हामीले तपाईँहरूलाई अलिअलि ढुङ्गा हान्नुपर्ने, तपाईँहरूले हामीलाई अलिअलि लाठी हान्नुपर्ने स्थिति छ। यसलाई हामीले स्वभावले ठिक ठिकै लिएका छौँ। तर यसलाई तपाईँहरूले फेरि पनि दलालहरूको आदेशलाई निरन्तर अगाडि बढाउने, निरन्तर तपाईँहरूले पालना गर्दै जाने हो भने, युवाहरू विद्यार्थीहरू जाग्यो भने हामीलाई लाग्छ यो नेपालमा हामी इमान्दार प्रहरीसँग सहकार्य गर्नेछौँ, हामी इमान्दार अफिसरहरूसँग सहकार्य गर्नेछौँ। तर दलालको नाममा जो अगाडि आउँछ उसको पनि धुलो पिठो चढाउनेछन् हाम्रा युवा साथीहरूले। हाम्रो भनाइ यो छ। साथीहरू, युवा साथीहरू, हामीले अग्रिम मोर्चा विगत 7 सालदेखि यता नेपालका युवाहरूले राष्ट्रिय स्वाधीनताको आन्दोलन निरन्तर रूपमा हामी चलाउँदै आएका छौँ र आज पनि यो स्वाधीनताको आन्दोलनलाई अगाडि बढाउँदै जाने क्रममा हामी निरन्तर रूपले अगाडि बढाउनेछौँ र आउने हरेक चुनौतीलाई हामी सामना गर्नेछौँ। चाहे तिमीहरू गोली पड्काऊ, चाहे तिमीहरू छातीमा गोली हान, चाहे लाठी हान, चाहे जेसुकै गर, तर तिम्रा यी दमनहरू हामी कदापि स्वीकार्ने छैनौँ। केही युवाहरू हामी स्वीकार्न तयार छौँ, हामी स्वीकार्न तयार छैनौँ। त्यस कारणले बरु हामी रगत बगाउन चाहन्छौँ, चाहे एमसिसी सम्झौता यिनीहरूले लागू गरून् अथवा यो आन्दोलनले खारेज गरून्, तर राष्ट्रघाती एमसिसी सम्झौताका विरुद्ध हामी निरन्तर रूपले निरन्तर अझै पछाडिसम्म लड्नेछौँ र जस्तो सुकै चुनौतीलाई युवा सङ्गठन नेपाल अखिल क्रान्तिकारीले सदैव निरन्तर रातो कपाल मानेर राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई अगाडि बढाउनेछ। आवश्यक पऱ्यो भने जस्तो सुकै कदम पनि चाल्न नेपालका युवाहरू, तपाईँ काठमाडौँका युवाहरू सडकमा आउनुपर्छ, तपाईँ नेवार समुदायहरू राष्ट्रिय स्वाधीनताको आन्दोलनमा सडकमा आउनुपर्छ। यो हाम्रो कुरा होइन, एउटा माटोको कुरा हो, हाम्रो देशको अस्तित्वको कुरा हो। त्यसकारण हुने जुनसुकै अमेरिकी साम्राज्यवाद आज नेपालमा आयो भने पनि हामीलाई थाहा छ, कुनै बेला भियतनाम स्तरको लडाइँ पनि हाम्रो पार्टी र हामी युवाहरूले छेड्नेछौँ र त्यसका लागि युवाहरू सदैव तयार रहनेछौँ।
ए हामी पछाडि जाउँ।
के हुँदैछ, के हुँदैछ?
उनीहरू पेलाएर हामी पछाडि जाउँ।
एकजना चाहिँ युवा सङ्गठन नेपालको एकजना युवा चाहिँ घाइते हुनुभएको छ यहाँ, नेपाल कम्युनिस्ट पार्टी निकट युवा सङ्गठन। यस्तो है। आयो पानी, आयो पानी, पानी, पानी।
अश्रु ग्यास हान्नु, अश्रु ग्यास।
खेल्दा एकै अङ्गुल जिउँदो मुटु दायाँ बायाँ ठेल्दा राम्रो हुन्न छिमेकीको माटोसँग खेल्दा, त्यहाँ जीवन मरणको चर्को सवाल उठ्छ, त्यहाँ जीवन मरणको चर्को सवाल उठ्छ, ढुङ्गे छाया ध्वस्त पार्दै त्यहाँ बारुद फुट्छ। यो देशका नौजवान युवाहरू, यो देशका देशभक्त नागरिकहरू एमसीसीको विरुद्ध सडक सङ्घर्षमा यात्रारत सङ्घर्षरत तपाईँ साथीहरू, अखिल क्रान्तिकारीका अध्यक्षज्यू, युवक सङ्गठन नेपालका उपाध्यक्षज्यू, आज सडकमा पुष्टि गर्छ झन्डै अफगानिस्तानको आधा जनसङ्ख्या भोकमरीमा छन्, मृत्यु र जीवनको दोसाँधमा छटपटिएका छन्। 10 लाखभन्दा बढी अफगानी बालबालिकाहरूले छिट्टै मृत्युवरण गर्दैछन् या कालको मुखमा जाँदैछन्। संयुक्त राष्ट्रसँग सम्बद्ध कैयौँ निकायहरूले प्रतिवेदन जारी गरेका छन्। 20 वर्षसम्म 20 खर्बभन्दा धेरै लगानी गरेर अमेरिकाले अफगानिस्तानलाई तहस नहस बनायो। लिबिया भन्ने राष्ट्र थियो, नेता थिए मोहम्मद कर्नेल गद्दाफी, उनी मात्रै मारिनन्। आज तपाईँले हेर्नुभयो भने लिबिया अस्तव्यस्त छ। सिरियाका होम्स, अलेप्पो लगायतका कैयौँ सहरहरू ध्वस्त भएका छन् अमेरिकाको कारण। इराकी जनताले झेल्नु परेको बर्बादी कति त्रासदी र भयावह छ, हामी हर दिन जस्तो टेलिभिजनका पर्दाहरूमा दृश्यहरू देख्छौँ। संसार नेपाललाई बर्बादीको भासमा, बर्बादीको दलदलमा फसाउनेछ। यो दलदलबाट नेपाललाई जोगाउन हामी सबै सबै एकताबद्ध हौँ हामीले भनेका छौँ। नेपालका मन्त्रीहरूले ख्याल गर्नुपर्छ, यदि राष्ट्रघाती एमसीसी सम्झौता पास गराउने नाम पास गराउने अराष्ट्रिय देशप्रतिको गद्दारीको सूचीमा तपाईँको नाम अहिले चढ्यो भने यो कुरा निश्चित छ, तपाईँ कुनै दिन फाँसीको सुलीमा चढ्नुहुनेछ। यो देशका सांसदहरूले, यो देशका मन्त्रीहरूले र यो देशका सबै सबै मानिसहरू जो आज सत्ताको बागडोर सम्हालिरहेका छन् या सत्ताको वरिपरि जुठोपुरो चाट्दै हिँडेका छन्, यदि तिमीहरूले एमसीसीलाई बलजफ्ती र षड्यन्त्रपूर्वक ढङ्गले पास गर्यौ र नेपाललाई युक्रेनलाई जस्तै अर्को बर्बादीको खाडलमा पूर्ण तिमीहरू तयार भयो भने हामी भन्छौँ देश बर्बादीको खाडलमा पुरिनुभन्दा पहिले तिमीहरू त्यो खाडलमा पुरिनेछ। जनताहरू तयार छन्, देशभक्तहरू तयार छन्, सबै मानिसहरू। मैले अस्ति यहीँको एउटा कार्यक्रममा भनेको थिएँ, नेपाली काङ्ग्रेस नेपालको राष्ट्रिय राजनीतिमा सबैभन्दा देशद्रोही पार्टी हो, देशघाती पार्टी हो। कोशी सम्झौता उसैले गर्यो, कोशी सम्झौता गर्नुभएको बीपीले उहिले, बीपी मरेर जानुभयो, तर कोशीको पानीले अहिले पनि हामीलाई सताउँछ नि। गण्डक सम्झौता गर्नुभयो मातृकाजीले, मातृकाजी मरेर माथि माथि कता जानुभयो उहिले हो, तर मातृकाले गरेको राष्ट्रवादले आज पनि नेपाललाई दुखाउँछ नि, रुवाउँछ नि। महाकालीमा यसै गरी नेपाल ठगिएको छ, कर्णालीमा अरुणमा यसै गरी नेपाल ठगिएको छ। त्यो क्रममा नेपाली काङ्ग्रेसका देशभक्त नेताहरूले सोच्नु पर्दैन, नेपाली काङ्ग्रेसका यो माटोलाई माया गर्ने सांसदहरूले सोच्नु पर्दैन, मन्त्रीहरूले सोच्नु पर्दैन, सुरक्षाकर्मी साथीहरूले सोच्नु पर्दैन, अन्य दलका पार्टीका नेताहरूले सोच्नु पर्दैन। सोच्नु पर्छ। सोच्नु भएन भने तपाईँ त बितेर जानुहोला, मलाई लाग्छ तपाईँ कालगतिले मर्नै पाउँदैनन्। अपराधीहरू, देशलाई ढाँट्नेहरू, देशलाई बर्बादीको भडखाडलमा हाल्नेहरूले कालगतिले मर्न पाउँदैनन्। जनताको आँसुले पोल्छ तिनलाई, जनताको श्रापले दबाउँछ तिनलाई, जनताको क्रन्दनले घिसार्छ तिनलाई, र उनीहरू यसरी घिसारिनेछन्, यसरी घिसारिनेछन्। मलाई लाग्छ घिसारिँदा घिसारिँदा उनीहरूको शरीरको कुनै अङ्ग पनि बाँकी रहने छैन। आउनेछ त्यो दिन, हामी त्यो भयावह दिन नआओस् भन्न चाहन्छौँ। हामी संयुक्त आन्दोलनमा रहेका या हामी सबै राष्ट्रवादी नेपालीहरू, सबै देशभक्त नेपालीहरूको चाहना यो हो, नेपालले त्यो दुर्दशापूर्ण समयको सामना गर्न नपरोस्, नेपालले त्यो अनिष्टकारी समयको प्रतीक्षा गर्न नपरोस्। यसकारण आज हामी सडकमा छौँ। यसकारण सदनमा म लाइभ हेर्दै थिएँ, दुवै लाइभ, सडकको पनि सदनको पनि। पूर्व प्रधानमन्त्री झलनाथ खनाल लगायतका नेताहरूले भन्नुभयो, सभामुखज्यू सदन कसरी चल्नुपर्छ, एमसीसी जस्तो यस्तो गम्भीर विषयमा हामी बहस गरिरहेका छौँ, सडकमा मानिसहरू नारा लगाइरहेका छन्, सदनभित्र पनि नाराबाजी भइरहेको छ, कस्तो बेलामा सदन चलाउनुपर्छ तपाईँलाई थाहा छैन? लाचार अग्नि सापकोटाहरू, धिक्कार छ तिमीहरूलाई, धिक्कार छ तिमी सभामुखहरू, धिक्कार छ तिमी मन्त्रीहरू, जो आफ्नो पद र प्रतिष्ठाको निम्ति राष्ट्रियतालाई दाउमा लगाउँदैछौ र आज नेपाललाई बर्बादीको बाटोमा धकेल्दैछौ। प्रधानमन्त्री झलनाथ खनालले भन्नुभयो, नाराबाजी चलिरहेको थियो, नाराबाजीको भित्रबाट उहाँले देशभक्त आवाज बुलन्द गर्दै गर्नुभएको थियो।
देशभक्त आवाजहरू सदनमा पनि गर्जिएका छन्, सडकमा पनि गर्जिएका छन्। मेची महाकाली सिङ्गो देशका करोडौँ नेपालीहरूको मुटु एक ठाउँमा उभिएको छ र उनीहरूले भनेका छन् एमसीसी मुर्दाबाद। उनीहरूले भनेका छन् एमसीसी खारेज गर। उनीहरूले भनेका छन् सम्पूर्ण देशभक्तहरू एक हौ हुनुपर्छ। होइन भने युक्रेनले आज जो परिस्थितिको सामना गर्न खोजेको छ, नेपालले त्यस्तै परिस्थितिको सामना गर्न बेर छैन। आउँछ युक्रेनको भन्दा अझ डरलाग्दो परिस्थिति नेपालमा आउँछ। त्यहाँ त कैयौँ बङ्करहरू छन् र राष्ट्रपति बङ्कर मुनि लुकेर जनतालाई हतियार बाँड्दैछ। राष्ट्रपति जेलेन्स्कीले आँट गरेको सडकमा आउन, अमेरिकी गद्दार, अमेरिकी कठपुतली या अमेरिकी दलाल जेलेन्स्कीले आज युक्रेनलाई युद्धमा झोक्यो नि, अमेरिकाको चाकरी गर्दै, अमेरिकाको इसारामा काम गर्दै आज देउबाजीहरू त्यही गर्ने दुस्साहस गर्दै हुनुहुन्छ। खबरदार देउबाजीहरू, खबरदार नेपाली काङ्ग्रेसका नेताहरू, खबरदार सांसदहरू, यदि एमसीसीलाई पास गर्ने गरी तपाईँले कुत्सित कदम अगाडि बढाउनु भयो भने तपाईँहरूको भविष्य अन्धकारमय हुनेछ र राष्ट्रको त्यो डरलाग्दो डढेलोमा, राष्ट्रको त्यो डरलाग्दो डढेलोमा तपाईँहरू खरानी हुनुहुनेछ। हामी चाहन्छौँ नेपालको कोही पनि नागरिक डढेलोमा खरानी नबनुन्, सांसद या मन्त्री या दलका नेताहरू कोही नबनुन्, हामी त्यो चाहन्छौँ। तर हामीलाई लाज लाग्छ प्रचण्डजीहरू 11 बुँदे लिएर सरकार जोगाउन, मन्त्री जोगाउन, गठबन्धन जोगाउन देशलाई दाउमा हाल्दै हुनुहुन्छ। माधव नेपालजीहरू तपाईँहरू सजग रहनुहोस्, प्रचण्डजीहरू तपाईँहरू सजग रहनुहोस्। होइन भने 10 वर्षको जनयुद्धमा तपाईँले गरेका कैयौँ क्रियाकलापको हिसाब त जनताले राखेका छन्। अहिलेको राष्ट्रघातको हिसाब नेपाली जनताले त चर्को ढङ्गले गर्दै अगाडि बढ्नेछ। हामी आशा गरौँ तपाईँ हाम्रो आवाजलाई यो देशका देशभक्त सांसदहरूले गम्भीरतापूर्वक मनन गर्नुहुनेछ। नेपाली काङ्ग्रेसका देशभक्त सांसदहरूले गम्भीरतापूर्वक मनन गर्नुहुनेछ। सबै सांसदहरू, समाजवादी, नेकपा माओवादी क्रान्तिकारी, सबै मधेसवादी, साना ठुला सबै दलका सांसदहरू जो पहिले नेपाली हो अनि तपाईँ सांसद हुनुहुन्छ र कुनै देशको कुनै दलको झन्डा मुनतिर आबद्ध हुनुहुन्छ, तपाईँले नेपाली भएर सोच्नुपर्छ र नेपाललाई बर्बादीको एउटा भयङ्कर डिलबाट खस्नबाट तपाईँले रोक्नुपर्छ। हाम्रो यो अनुरोध छ। यो अनुरोध छ कि छैन साथी हो? यो शान्तिपूर्ण अनुरोध हो, यो विनम्र अनुरोध हो, यो प्रेमपूर्ण अनुरोध हो, यो हाम्रो मायालु अनुरोध हो। हाम्रा प्रेमपूर्ण र विनम्र अनुरोधहरूलाई तपाईँहरूले लत्याउनु भयो भने मैले भने त्यस्तो डरलाग्दो दिन आउनेछ जुन दिनको सामना गर्न तपाईँहरूले सक्नुहुनेछ। मैले त धेरै पहिले जनयुद्धमा धेरै रगत सडकमा पोखिसकेको मान्छे, एकपटक जनयुद्धमा मरेर फेरि बिउतेर फर्केर आएको मान्छे, हामीलाई मर्न डर छैन, हामीलाई मृत्युसँग कुनै डर छैन, जेल र हिरासतसँग हामीलाई कुनै मतलब छैन। देउबा तिमी तयार छौ? नेपाली जनताको आक्रमणको सामना गर्न तयार छौ शेरबहादुर देउबा? तिमी छौ? तिमी प्रचण्ड तयार छौ तिमी? यदि त्यो हिम्मत छ भने सदनबाट एमसीसी पास गर्ने दुस्साहस गर। यदि देउबा नेपाली जनताको आक्रमणको सामना गर्न तयार छौ तिमी भने संसदबाट जालजेल पूर्ण ढङ्गले एमसीसीलाई पास गर्ने तयार गर, होइन भने होस गर। तपाईँहरूको आवाजमा, तपाईँहरूको भावनामा हामी अपिल गर्न चाहन्छौँ, यो अनुरोध गर्न चाहन्छौँ र हामी चाहन्छौँ फेरि पनि नेपालले त्यो दुर्भाग्यपूर्ण परिस्थितिको सामना गर्न नपरोस्, नेपालले त्यो सङ्कटको दिन देख्न नपरोस्।
मुर्दाबाद मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। राष्ट्रघाती दलालहरू होसियार होसियार होसियार। राष्ट्रघाती दलालहरू होसियार होसियार होसियार। Go back MCC, go back MCC, go back MCC, go back MCC। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। अमेरिकी साम्राज्यवाद मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, साम्राज्यवाद मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। Go back MCC, go back MCC, go back MCC, go back MCC। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। अमेरिकी साम्राज्यवाद मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। Go back MCC, go back MCC, go back MCC, go back। खारेज गर, खारेज गर, खारेज गर। होसियार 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 होसियार। साम्राज्यवाद मुर्दाबाद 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 मुर्दाबाद।
Go back FCC! Go back FCC! Go back FCC! देश बेच्न पाइँदैन, पाइँदैन, देश बेच्न पाइँदैन, पाइँदैन,
मैले पुरै एकपटक भने, मैले एकचोटि के खब्याएको छु फेरि अहिले पनि भने है, वचनम किम दरिद्रम। वचनले पनि तपाईँहरूलाई नराम्रो बोलेको छैन नि त। अब त्यो अनुसारको एक्सन त
दलालहरू होसियार, होसियार, होसियार। दलालहरू खबरदार, खबरदार, खबरदार। एमसीसीका मतियारहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसीका मतियारहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। आर्यघाटले के भन्छ? सेरे चोरलाई ले भन्छ। आर्यघाटले के भन्छ? सेरे चोरलाई ले भन्छ। आर्यघाटले के भन्छ? सेरे चोरलाई ले भन्छ। राष्ट्रघाती एमसी संस्था खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसी संस्था खारेज गर, खारेज गर, खारेज गर। दलालहरू होसियार, होसियार, होसियार। दलालहरू होसियार, होसियार, होसियार। खबरदार। एमसी संस्था खारेज गर, खारेज गर, खारेज गर। एमसी संस्था खारेज गर, खारेज गर, खारेज गर। मतियारहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीका मतियारहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलालहरू होसियार, होसियार, होसियार। तेरे तेरो पाराले दुःख पायो साराले, तेरे तेरो पाराले दुःख पायो साराले, तेरे तेरो पाराले दुःख पायो साराले। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। खारेज गर, खारेज गर। मुर्दाबाद, मुर्दाबाद। होसियार, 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 होसियार। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। होसियार, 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 होसियार। खारेज गर, खारेज गर। खारेज गर, खारेज गर। दलालहरू होसियार, होसियार, होसियार। मतियारहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मतियारहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलालहरू होसियार, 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 होसियार। रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। होसियार, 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 होसियार।